साँपले ठुँगेको ठाउँमा अथवा सर्पले टोकेको ठाउँमा उपचारको निम्ति प्रयोग गरिने अद्भुत चमत्कारपूर्ण औषधिले भरिएको कदमको विषयमा आज हामी तपाईहरुलाई जानकारी दिइरहेको छौँ। र विशेष गरेर कदम एउटा रुख पनि हुन्छ र यो पनि एउटा झाडीसँग सम्बन्धित वनस्पति हो। यसलाई पनि कदम भन्ने गरिन्छ, तर आफ्नो आफ्नो ठाउँमा यसको आफ्नो आफ्नो किसिमले नामकरण गरिएको छ। र भनिन्छ यसबाट अथवा यसको बीजबाट, यसको फलबाट बायोडिजल पनि निकालिन्छ, यसबाट तेल पनि निकालिन्छ, जसलाई डिजलमा परिणत गरेर बायोडिजल पनि निकाल्ने गरिन्छ। अनि यसको कतिवटा ठाउँमा प्रचुर मात्रामा खेती गरिन्छ यसबाट बायोडिजल निकाल्नको निम्ति पनि। र दर्शकवृन्द आउनुहोस्, आज हामी तपाईहरुलाई यो कदम कुन कुन बिमारहरूमा प्रयोग गरिन्छ ती विषयमा जानकारी दिइरहेको छौँ। र विशेष गरेर जो पनि पाइरिया बिमारसँग सम्बन्धित छ अथवा दाँतबाट खुन निस्किने, गिजा फुलिने, गिजाबाट पिप निस्किने, सास गनाउने जस्ता तमाम बिमारहरू छ। यी बिमारहरूमा तपाईहरुले यसको डन्ठा लिनुहोस् अनि यसको डन्ठाले सधैँ दाँत मन्जन गर्नुहोस् अथवा टुथब्रस गर्नुहोस्। यसो गर्दाखेरि एक हप्ताभित्रमा यी मुखभित्र भएको जति पनि बिमारहरू छ यी बिमारहरू सबै निको भएर जाने गर्दछ। र त्यसरी नै यसले छालालाई पनि, छालाको सँग सम्बन्धित कतिपय बिमारहरूलाई पनि एकदमै निको गर्ने गर्दछ। र यसले विशेष गरेर यसको पातको लेप तपाईहरुले डन्ठीफोर निस्किँदाखेरि, खुजली निस्किँदाखेरि, चिलाउने निस्किँदाखेरि, रिङ्गौ आदि जस्ता तमाम छालासँग सम्बन्धित बिमारहरूमा पनि यसको पातलाई तपाईहरुले पिसेर यसको लेप पनि लाउन सक्नुहुनेछ। यसले पनि तपाईहरुलाई धेरै निको पार्ने गर्दछ। र साँपले ठुँगेको ठाउँमा अथवा टोकेको ठाउँमा यसको पात अनि जरालाई सँगै पिसेर त्यो ठुँगेको ठाउँमा यसको लेप लाउनुपर्छ। लेप लाउँदाखेरि त्यो ठुँगेको ठाउँबाट यसले विष निकाल्ने गर्दछ भन्ने यो परम्परागत चिकित्सा पनि गरिएको प्रमाणहरू पाइएको छ। साथै यसबाट बनिएको तेलले जति पनि शरीरमा कतिपय जोर्नीहरू दुख्ने गर्दछ, घुँडा दुख्ने गर्दछ, यो जोर्नीहरू, हातको जोर्नीहरू, खुट्टाको जोर्नीहरू, शरीरको जति पनि जोर्नीहरू, विशेष जति पनि बुढापाकाहरू हुनुहुन्छ उनीहरूको यस्ता जोर्नीहरू दुख्ने गर्दछ। र यसको तेल ल्याएर तपाईहरुले बजारमा पनि यसको तेल पाउन सक्छ। अनि तेल ल्याएर तपाईहरुले यसले त्यस ठाउँमा मालिस गर्नुहोस् र मालिस गर्दा तपाईको त्यो जोर्नी दुख्ने पनि एकदमै निको भएर जाने गर्दछ। र तेल पाउनु भएन भने पनि यसको पातलाई पिसेर यसको लेप तपाईहरुले ती जोर्नी भएको ठाउँहरूमा तपाईहरुले लाउनुहोस्, तपाईहरुको रोगहरू धेरै नै निको भएर जाने गर्दछ। र यसलाई अधिक मात्रामा यसको बीज खानु, अधिक मात्रामा खानु, साथै यसको पातलाई अधिक मात्रामा सेवन गर्दाखेरि यसले नकारात्मक असर पनि पार्न सक्छ र योबाट पनि हामी एकदम सावधानी हुनुपर्छ। र विशेष गरेर यसको डन्ठा, यसको पात, यसको छाला, यसको जरा सबै सबै नै औषधिको रूपमा प्रयोग गरिने हुनाले यो एकदमै मानव जीवनको निम्ति, मानव रोगको निम्ति एकदमै महत्त्वपूर्ण मानिने गर्दछ। त्यही कारणले गर्दाखेरि हामी हजुरहरूलाई आग्रह गर्दछौँ, यी कदमको बोट अथवा बोट जहाँ पनि तपाईले देख्न सक्नुहुनेछ त्यसको हाँगा टुक्राएर अथवा चुडाएर तपाईले आफ्नो घर छेउमा रोप्नुहोस्। यसले कुनै पनि आपतकालीन समयमा तपाईहरुलाई ठूलो भन्दा ठूलो मद्दत दिने गर्दछ। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा हजुरहरूले धेरैभन्दा धेरै मात्रामा सेयर गर्न नभुल्नुहोला। आजलाई हामी बिदा लिँदछौँ। धन्यवाद।
डन्ठाले।